Hello students, previous भिडियोमा हामीले हेऱ्यौँ इम्पोर्टेन्स अफ ब्याङ्कको बारेमा। Why is bank so important to the nation, to the individual and to the organization. ब्याङ्कले capital formation गर्छ, लोन प्रोभाइड गर्छ, क्यापिटलको मोबिलाइजेसन गर्छ जुन क्यापिटल फर्मेसन गरेको छ, सेभिङको लागि इन्करेज गर्छ, नोट्स र कोइन्स इस्यु गर्छ, क्रेडिट कन्ट्रोल गर्छ, क्रेडिट मार्केटमा क्रिएट गर्छ, मार्केटमा लोन प्रोभाइड गर्छ, फरेन करेन्सी एक्सचेन्ज गर्छ, मनी ट्रान्सफर गर्छ एक ठाउँबाट अर्को ठाउँमा, गभर्मेन्टलाई हेल्प गर्छ, ट्रेड इन्डस्ट्री र अरू सेक्टरहरूलाई प्रमोट गर्छ र एजेन्टको काम पनि गर्छ। त्यसैले ब्याङ्क एकदम इम्पोर्टेन्ट छ। र त्यसपछि ब्याङ्क तीन टाइप्सको हुन्छन्, सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क। र यो भिडियोमा हामी हेर्न गइरहेको छौँ फर्स्ट टाइप अफ ब्याङ्कको बारेमा, which is central bank. हरेक कन्ट्रीमा monetary system, banking structure control गर्नलाई, फाइनेन्सियल एक्टिभिटिजहरू मोनिटर गर्नलाई, सबै फाइनेन्सियल इन्स्टिट्युसनको फाइनेन्सियल एक्टिभिटिजहरू मोनिटर गर्नलाई एउटा हेड ब्याङ्क खुलेको हुन्छ जसलाई भनिन्छ सेन्ट्रल ब्याङ्क। यो देशको सुप्रिम ब्याङ्क हो, एकदम टपमोस्ट पोजिसनमा भएको ब्याङ्क हो। यो ब्याङ्किङ स्ट्रक्चरको सबभन्दा टपमोस्ट पोजिसनमा भएको ब्याङ्क हो सेन्ट्रल ब्याङ्क। योभन्दा ठुलो पावर कसैसँग हुँदैन, योभन्दा बढी अथोरिटी कसैसँग हुँदैन। जसरी एउटा फ्यामिलीको हेड हुन्छन् फादर, त्यसै गरी यो सेन्ट्रल ब्याङ्क भनेको एउटा देशमा भएको सबै फाइनेन्सियल इन्स्टिट्युसन, सबै ब्याङ्क्सहरूको फादर हो यो सेन्ट्रल ब्याङ्क। सेन्ट्रल ब्याङ्कसँग यस्तो स्पेसल राइट्सहरू हुन्छ जो अरू कसैसँग हुँदैन, जस्तो कि नोटहरू, कोइन्सहरू इस्यु गर्ने, पैसा छाप्ने हामी भन्छौँ नि, हो त्यही नोट्स कोइन्स इस्यु गर्ने, फरेन करेन्सीहरू, फरेन एक्सचेन्ज कन्ट्रोल गर्ने, मार्केटमा कति क्रेडिट छ, मार्केटमा कति लोन गइरहेको छ त्योहरू कन्ट्रोल गर्ने, इन्ट्रेस्ट रेटहरू के कस्तो छ र गभर्मेन्टको रिप्रेजेन्टेटिभ पनि हुन्छ सेन्ट्रल ब्याङ्क। अरू ब्याङ्कहरूलाई इस्टाब्लिस हुनलाई पर्मिसन लिनुपर्छ सेन्ट्रल ब्याङ्कबाट र सेन्ट्रल ब्याङ्कले तिनीहरूको सबै फाइनेन्सियल एक्टिभिटिजहरू मोनिटर गर्छ, हेरिरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ। कमर्सियल ब्याङ्कहरू हुन्छन्। कमर्सियल ब्याङ्क्सहरू भन्नाले इक्जाम्पल मात्रै हेरौँ मैले, किनकि कमर्सियल ब्याङ्क हाम्रो एउटा नेक्स्ट टपिक पनि छ, त्यसमा हेर्छौँ। सो कमर्सियल ब्याङ्कको इक्जाम्पल भन्दाखेरि यो जुन ब्याङ्क हामी आफ्नो डेली लाइफमा युज गरिरहेको हुन्छौँ, Siddhartha bank, Sanima bank, Standard Chartered bank, NIC Asia bank, Prabhu bank, Machhapuchhre bank etcetera. यो चाहिँ हाम्रो देश नेपालको ब्याङ्कहरू हुन्। कुनै कुनै मल्टिनेसनल पनि छन्, जस्तै कि SBI bank, Standard Chartered bank and others. So commercial ब्याङ्क्सहरूको पनि डिपोजिटहरू कलेक्ट गर्छ सेन्ट्रल ब्याङ्कले। हामी डिपोजिट गर्छौँ कमर्सियल ब्याङ्कमा, हाम्रो ब्याङ्क कमर्सियल ब्याङ्क, पब्लिकको ब्याङ्क कमर्सियल ब्याङ्क र कमर्सियल ब्याङ्कको पनि bank central bank, father of father जस्तो। र सेन्ट्रल ब्याङ्कले देशलाई फाइनेन्सियल क्राइसिस भएमा अथवा कुनै पनि कमर्सियल ब्याङ्क फाइनेन्सियल क्राइसिसमा गएमा त्यसलाई चाहिँ लोन प्रोभाइड गर्छ। हुन त सेन्ट्रल ब्याङ्कले लोन प्रोभाइड गर्ने फङ्सन छैन उसको, सेन्ट्रल ब्याङ्कले लोन प्रोभाइड गर्न सक्दैन, तर कुनै कुनै स्पेसिफिक कन्डिसनमा चाहिँ लोन पनि प्रोभाइड गर्छ। सेन्ट्रल ब्याङ्कले अरू फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई टेक्निकल र फाइनेन्सियल सपोर्ट प्रोभाइड गर्छ। कुनै बेला फाइनेन्सियली ब्याक भयो भने अथवा कुनै फाइनेन्सियल क्राइसिस, कुनै प्रब्लम आइहाल्यो भने त्यतिखेर सेन्ट्रल ब्याङ्कले मद्दत गर्छ। कुनै टेक्निकल प्रब्लमहरू आयो भने त्यतिखेर पनि सेन्ट्रल ब्याङ्कले नै मद्दत गर्छ। गभर्मेन्टको जति रेभिन्यू हुन्छ नि, गभर्मेन्टको मेजर रेभिन्यू हो ट्याक्स हो, त्यो सबै कलेक्सन हुन्छ सेन्ट्रल ब्याङ्कमा नै। गभर्मेन्टको रेभेन्यू कलेक्सन गर्ने ब्याङ्क हो सेन्ट्रल ब्याङ्क र गभर्मेन्टको तर्फबाट जुन एक्सपेन्डिचर गर्नुपर्छ त्यो पनि सेन्ट्रल ब्याङ्कले नै गर्छ। त्यसैले central bank is the apex bank of the nation, supreme bank, सबभन्दा हाइएस्ट लेभल अथोरिटी। यसलाई ब्याङ्क अफ ब्याङ्क्स पनि भनिन्छ, ब्याङ्कको पनि ब्याङ्क। र यो लेन्डर अफ लास्ट रिजोर्ट पनि हो। लेन्डर अफ लास्ट रिजोर्ट भन्नाले कुनै एउटा फाइनेन्सियल इन्स्टिट्युसन, इक्जाम्पलमा हेरौँ, एउटा कुनै कमर्सियल ब्याङ्कमा एकदम फाइनेन्सियल क्राइसिस भयो भने मार्केटमा हल्ला फैलियो कि यो ब्याङ्क अब डुब्नेवाला छ भने सबै मान्छेहरू एकदम त्रासिँदै आए ब्याङ्कमा, अब हाम्रो पैसाहरू डुब्छ हामी के गर्ने भनेर आए। अनि ब्याङ्कमा सबैले मेरो पैसा फिर्ता देऊ, मेरो पैसा फिर्ता देऊ भनेर भन्न थाले। अब ब्याङ्कमा एकैचोटि त्यति पनि पैसा हुँदैन, त्यति पनि क्यास राखिरहेको हुँदैन कि सबैलाई एकैचोटिमा प्रोभाइड गरोस्। हो, त्यो कन्डिसनमा त्यो कमर्सियल ब्याङ्कलाई हेल्प कसले गर्छ? The lender of last resort, central bank of the nation. हाम्रो देश नेपालको सेन्ट्रल ब्याङ्क हो यो नेपाल राष्ट्र bank. Nepal Rastra Bank is the central bank of Nepal. सबै देशको एउटा एउटा सेन्ट्रल ब्याङ्क हुन्छ र एउटै हुन्छ। कमर्सियल ब्याङ्कहरू धेरै हुन्छन् तर सेन्ट्रल ब्याङ्क एउटै हुन्छ।
and which is Nepal Rastra Bank of our country Nepal. Okay, let's go to the definition. Central Bank is the apex bank of a nation established by the government for controlling the monetary system and banking structure of the country. यो एपेक्स ब्याङ्क हो, सुप्रिम ब्याङ्क, गभर्मेन्टद्वारा इस्टाब्लिस भएको हुन्छ, गभर्मेन्टको ब्याङ्क हो यो र गभर्मेन्टले नै इस्टाब्लिस गरेको हुन्छ। मार्केटको मोनिटरी सिस्टमहरू कन्ट्रोल गर्छ र ब्याङ्किङ स्ट्रक्चर, अरू ब्याङ्कहरूले पनि इस्टाब्लिस हुनलाई यो नेपाल राष्ट्र ब्याङ्कबाट पर्मिसन लिनुपर्छ। उनीहरूको सबै एक्टिभिटिजहरू, फाइनेन्सियल एक्टिभिटिजहरू मोनिटर गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले। सो मार्केटको मोनिटरी सिस्टम र ब्याङ्किङ स्ट्रक्चर कन्ट्रोल गर्छ सेन्ट्रल ब्याङ्कले। नेपालीमा भनिन्छ यसलाई केन्द्रीय bank. The Central Bank of Nepal is Nepal Rastra Bank. Central Bank is fully owned and managed by government. यो गभर्मेन्टकै ब्याङ्क हो, गभर्मेन्टले नै ओन गर्छ, गभर्मेन्टले नै म्यानेज गर्छ, गभर्मेन्टले नै डिसिजन लिन्छ। It is established with the aim of rendering banking services to the government and public rather than earning profit. Central ब्याङ्कको profit earn गर्ने कुनै पनि त्यस्तो अब्जेक्टिभ हुँदैन। यसको एम हुन्छ ब्याङ्किङ सर्भिसेस प्रोभाइड गर्ने गभर्मेन्टलाई र पब्लिकलाई। It is established to control monetary system and banking structure as well as monitor the financial activities of financial institution. यो किन इस्टाब्लिस भएको हो? मार्केटमा मोनिटरी सिस्टम कन्ट्रोल गर्न। एउटा इक्जाम्पल भन्नुपर्दा मार्केटमा लोन कति गइरहेछ, क्रेडिट कति गइरहेछ, इन्ट्रेस्ट रेट कति छ, त्यो हेर्ने, त्यो कन्ट्रोल गर्ने, फरेन करेन्सीहरू कति कति एक्सचेन्ज भइरहेको छ, ब्याङ्किङ स्ट्रक्चर कुन कुन ब्याङ्क्सहरू इस्टाब्लिस भएको छन्, उनीहरू के के एक्टिभिटिजहरू गरिरहेको छन्, उनीहरूले लोन कति प्रोभाइड गरिरहेका छन्, उनीहरूको क्यापिटल के कति छ, त्यो सबै हेर्ने, हेरचाह गर्ने काम हुन्छ यो सेन्ट्रल ब्याङ्कको। It is the supreme bank of the nation. सबभन्दा हाइएस्ट लेभल अथोरिटी भएको ब्याङ्क हो यो central bank, supreme bank. It exercises the special rights like issuing notes and coins, controlling foreign exchange, controlling credit and acting as the representative of government. योसँग special राइटहरू छ, issuing notes and coins. Central ब्याङ्कले मात्रै नोट्स र कोइन्स इस्यु गर्न सक्छ, अरू कसैले गर्न सक्दैन। अरू कसैले गर्यो भने पनि त्यो इलिगल एक्टिभिटिज हुन्छ, त्यसलाई कानुनी कारवाही हुन्छ र त्यो नोट र त्यो कोइन पनि चल्दैन। त्यसपछि कन्ट्रोलिङ फरेन एक्सचेन्ज, फरेन करेन्सीहरू हाम्रो देशमा कति कति एक्सचेन्ज भइरहेको छ, कति रेटमा एक्सचेन्ज भइरहेको छ, ब्याङ्कहरूले चाहिँ एक्सचेन्ज रेट कति राखेको छन् र प्रफिट मार्जिन कति राखेको छन्, त्यो सबै हेर्छ। त्यसपछि कन्ट्रोलिङ क्रेडिट, मार्केटमा लोन कति जान्छ, कुन रेटमा जान्छ, मार्केटमा लोन ओभरफ्लो भइरहेछ कि अन्डरफ्लो भइरहेछ, त्यो सबै हेर्ने, त्यो सबै कन्ट्रोल गर्ने र गभर्मेन्टको रिप्रेजेन्टेटिभ, नेपाल सरकारको तर्फबाट नेपाल राष्ट्र ब्याङ्क नै हुन्छ कुनै पनि फाइनेन्सियल सेक्टरमा रिप्रेजेन्टेटिभ बनेर गएको। अरू ब्याङ्कहरू बिना नेपाल राष्ट्र ब्याङ्कको पर्मिसनको इस्टाब्लिस हुन सक्दैन नेपालमा। र नेपाल राष्ट्र ब्याङ्क चाहिँ 14 वैशाख 2013 सालमा इस्टाब्लिस भएको थियो। अब हेरौँ एउटा स्कलरको definition. According to Doctor D Kock, central bank stands to the apex of the monetary and banking structure of its country is called a central bank. Central bank भन्नाले एपेक्स ब्याङ्क हो, supreme bank, highest level authority भएको ब्याङ्क र मोनिटरी र ब्याङ्किङ स्ट्रक्चर कुनै देशको चाहिँ कन्ट्रोल गर्छ, त्यसलाई मोनिटर गर्छ, हेरचाह गर्छ। सो यो डिफिनेसन चाहिँ रट्नुपर्छ र इक्जाममा जस्तो छ त्यस्तै नै लेख्नुपर्छ, किनकि स्कलरको डिफिनेसन हो, यसमा हामीले मोडिफिकेसन ल्याउन मिल्दैन। So this was all about central bank. यो भिडियोमा हामीले हेऱ्यौँ सेन्ट्रल ब्याङ्कको बारेमा र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ functions of central bank, central ब्याङ्कले के के गर्छ।